जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पीएस गोले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एसडीएफ पार्टी अमर होस्,
अमर होस्, अमर होस्।
नमस्कार। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी प्रेमी माननीयगण साथै मित्रगणप्रति हार्दिक अपिल। म विनोद चाण्डक, पश्चिम सिक्किम व्यापारी मोर्चा एसकेएमका कोअर्डिनेटर, यो अवगत गराउन चाहन्छु कि गत 4 फरवरी 2022 को दिन पार्टी अफिसमा 10औं स्थापना दिवसको शुभ उपलक्ष्यमा हाम्रा पार्टी अफिसमा नारा जय होस् लगाउने क्रम मलाई कसैले अराएको थिएन, तर म आफै एक्साइटेड भएर नारा लगाउँदा मेरोबाट टङ स्लिप भएको कारणले हाम्रो एसकेएमका माननीयगण साथै एसकेएम प्रेमीलाई घात पुगेको कारण म तपाईँहरू सबैलाई मेरो दुई हात जोडी क्षमा माग्न चाहन्छु। मेरोबाट भएको गल्ती यति भन्न चाहन्छु कि 25 वर्ष जल्दो बल्दो एसडीएफ सरकारलाई विरोध गरेर 2013 सालदेखि एसकेएम पार्टीलाई दिलो ज्यान सघाइ आएको हुँ। सम्माननीय मुख्यमन्त्री महोदय व पार्टी अध्यक्ष श्रीमान पीएस गोले साहबलाई मैले आदर्श मानी आस्थाको केन्द्रमा राखेको छु। अन्तमा सम्पूर्ण महानुभावगणलाई पुनः हार्दिक क्षमा याचना गर्छु। जय एसकेएम पार्टी, जय पीएस गोले सर, जय एमएन सर। पीएस गोले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पीएस गोले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एसडीएफ पार्टी अमर होस्,
अमर होस्, अमर होस्।
नमस्कार। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी प्रेमी माननीयगण साथै मित्रगणप्रति हार्दिक अपिल। म विनोद चाण्डक, पश्चिम सिक्किम व्यापारी मोर्चा एसकेएमका कोअर्डिनेटर, यो अवगत गराउन चाहन्छु कि गत 4 फरवरी 2022 को दिन पार्टी अफिसमा 10औं स्थापना दिवसको शुभ उपलक्ष्यमा हाम्रा पार्टी अफिसमा नारा जय होस् लगाउने क्रम मलाई कसैले अराएको थिएन, तर म आफै एक्साइटेड भएर नारा लगाउँदा मेरोबाट टङ स्लिप भएको कारणले हाम्रो एसकेएमका माननीयगण साथै एसकेएम प्रेमीलाई घात पुगेको कारण म तपाईँहरू सबैलाई मेरो दुई हात जोडी क्षमा माग्न चाहन्छु। मेरोबाट भएको गल्ती यति भन्न चाहन्छु कि 25 वर्ष जल्दो बल्दो एसडीएफ सरकारलाई विरोध गरेर 2013 सालदेखि एसकेएम पार्टीलाई दिलो ज्यान सघाइ आएको हुँ। सम्माननीय मुख्यमन्त्री महोदय व पार्टी अध्यक्ष श्रीमान पीएस गोले साहबलाई मैले आदर्श मानी आस्थाको केन्द्रमा राखेको छु। अन्तमा सम्पूर्ण महानुभावगणलाई पुनः हार्दिक क्षमा याचना गर्छु। जय एसकेएम पार्टी, जय पीएस गोले सर, जय एमएन सर।